हाम्रो क्वायर झुन्डलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले हामीलाई आराधनामा लगेर जानुभयो। आजको अध्यायसँग मिल्ने खालको मैले एउटा पुस्तक पढ्दै थिएँ, पढिसिद्ध्याएँ अहिले होइन, 3-4 महिना अगाडि, जसको नाम थियो the cure भन्ने पुस्तक थियो। अनि त्यो पुस्तकमा टु फेसेस भन्ने टाइटल थियो, त दुईवटा अनुहारहरू भन्ने टाइटल थियो। अनि त्यो दुईवटा अनुहार हुन नै प्रब्लम हो भनेर भन्थ्यो उसले। अनि त्यो दुईवटा अनुहार हुन प्रब्लम कसरी हो भनेर भन्थ्यो भने उसले लेखकले यसरी एक्सप्लेन गर्छ, we do not see God as he is भनेर भन्छ। हामी परमेश्वरलाई परमेश्वर जस्तै तरिकाले देख्दैनौँ अरे, त्यो एउटा प्रब्लम अरे। दोस्रो प्रब्लम चाहिँ we do not see our self as we are, हामी हामी जस्तै छौँ भनेर हामी चाहिँ देख्दैनौँ अरे। यो दुईवटा समस्याहरू जहिले पनि परमेश्वरका आराधकहरूले आफूले आफूलाई पनि चिन्न नसकिरहेको अवस्था हुन्छ र परमेश्वरलाई पनि कति कुराले म चिन्दछु भनेर भन्छौँ तर पनि चिन्न सकिरहेको हुँदैन भनेर लेखकले भन्छ। जसको पेरिफेरी अन्तर्गत हामीले प्रकाशको पुस्तकलाई अध्ययन गरिरहेका छौँ र आज हामी करिब अन्तिम अध्यायको सेकेन्ड अन्तिम अध्यायमा हामी पुगेका छौँ र यहाँनिर एउटा नयाँ सृष्टिको कुरा हामी गर्दैछौँ। त्योभन्दा पनि अगाडि यो प्रकाशको पुस्तक एकपटक यहाँहरूको बिचमा 3-4 मिनटमा म एकपटक फेरि फर्काउन चाहन्छु। आज कुनै स्लाइड्सहरू छैन, स्लाइडहरू भयो भने तपाईँले माथि हेर्नुहुन्छ, मलाई हेर्नुहुन्न, त्यही भएर मलाई नै हेर्नुहोस् भनेर स्लाइड नबनाइ लिएर आएको छु ताकि हाम्रो कम्युनिकेसन होस् भनेर। प्रेरित यूहन्नालाई परमेश्वरले विशेष खालको दर्शन दिनुहुन्छ, जुन दर्शन चाहिँ कस्तो हुन्छ भने भविष्यमा हुन आउने घटनाहरूको बारे एउटा दर्शन दिनुहुन्छ। अनि यूहन्नालाई मात्रै यो दर्शन किन दिनुहुन्छ भन्दाखेरि बाइबलले अथवा प्रेरितहरूको हिस्ट्रीलाई हेर्दाखेरि यूहन्ना मात्रै यस्तो हुन्छ जो येशू ख्रीष्ट एकदम नजिकसँग बसेको हुन्छ। मान्छे चिन्नु भनेको 3-4वटा काम गर्नुपर्छ अरे। एउटा काम उसँगै हिँडडुल गर्नुपर्छ अरे, अनि त्यो मान्छे कस्तो हो भन्ने थाहा पाउँछ अरे। अर्को उसलाई पैसा दिनुपर्छ अरे, अनि थाहा हुन्छ अरे त्यो मान्छे कस्तो छ भनेर। अनि अर्को चाहिँ उसले भनेको कुरा, सिकेको कुरा अथवा सिकाएको कुरालाई चाहिँ विचार गर्नुपर्छ अरे, जीवनमा एप्लाई गर्छ गर्दैन। यी कुराले मान्छे कस्तो छ भन्ने थाहा हुन्छ अरे। यहाँनिर यूहन्नाले लेख्दै गरेको कुरा येशू ख्रीष्टको एउटा हृदयको व्यक्तिलाई यो एउटा दर्शन दिँदैछ भनेर भन्छ। अनि जसको कुरा चाहिँ अन्तिम न्याय कस्तो हुन्छ, ख्रीष्टको विजय कस्तो हुन्छ र अनन्त राज्यको स्थापना चाहिँ रहस्यमय तरिकाले येशू ख्रीष्टले यूहन्नालाई प्रकट गर्नको लागि यो दर्शन दिइरहेको छ। र कतिवटा कुराहरू प्रतीकात्मक भाषामा यहाँ प्रयोग गरिएको छ र कति कुराहरू सिधै बताइरहेको छ। यो कुरा गर्दाखेरि अध्याय 1 र 1 देखि 3 सम्म हामीले के हेरेका थियौँ भने यूहन्नाले चाहिँ सातवटा मण्डलीहरूलाई येशू ख्रीष्टले कस्तो खालको सन्देश दिनुभएको छ त्यो सन्देशको कुरा यूहन्नाले गरे। त्यस पछाडि 4 र 5 अध्यायमा चाहिँ स्वर्गको एउटा सिंहासनको कुरामा यूहन्नालाई लगेर गइयो। त्यसपछि यूहन्नाले त्यहाँनिर मोहरहरू लगाएको कुराहरू, छापहरू लगाएको कुराहरू त्यहाँभित्र हामीले अध्ययन गऱ्यौँ। त्यसपछि 6 देखि 16 सम्म त्यो मोहरहरू खोलिने क्रमहरू आयो। हामीले जुन कुरा विभिन्न विपत्तिका कुराहरूमा हामीले हेरेर आएका थियौँ, हरेक मोहरहरू खोलिँदै गएका कुरा, महामारी, भूकम्प, अनिकाल, ख्रिस्ट विरोधी हरेक कुराहरू त्यहाँभित्र देखाउँदै हुनुहुन्थ्यो ख्रिस्ट येशूले यूहन्नालाई। अनि त्यस पछाडि 17 र 18 अध्यायमा हामीले विशेष गरी बाबेलको कुरा हामीले हेरेका थियौँ। अर्थात् बाबेललाई चाहिँ संसारमा पापको रूपमा लिप्त रहेको एउटा सांसारिक प्रणालीको रूपमा बाबेललाई चित्रित गरेको कुरा हामीले केही हप्ता अगाडितिर मात्रै हामीले हेरेका थियौँ, जहाँ परमेश्वरको न्याय अन्तत विजय हुन्छ भन्ने खालको कुरा हामीले हेरेका थियौँ। त्यसपछि हामीले 19 र 20 अध्यायमा चाहिँ के हेऱ्यौँ भने येशू ख्रिस्ट राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँ चाहिँ सेतो घोडामा सवार भई पुनः आगमन गर्नुहुनेछ र सारा झुट्टा शिक्षाहरू अथवा झुट्टा अगमवक्ताहरू अथवा मूर्तिलाई पूजा गर्ने पशुहरू जसलाई 666 को संज्ञा हामीले दिएका थियौँ, यस्ताहरूलाई चाहिँ उहाँले परास्त गर्नुहुनेछ। त्यसपछि शैतान बाँधिन्छ 1000 वर्षसम्म, त्यस पछाडि फेरि उसलाई अन्तिम विद्रोहको लागि मौका दिन्छ अनि सदाको लागि उसलाई अग्निकुण्डमा फालिन्छ र सिंहासनमा एउटा न्याय हुन्छ। त्यो न्याय चाहिँ कसरी हुन्छ भने हरेक मान्छेले गरेको आफ्नो कार्य अनुसार न्याय हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने हरेक क्रिस्चियनहरूले मुक्ति पाउँछन्, प्रभु येशू ख्रिस्टलाई विश्वास गरेपछि मुक्ति पाउँछन्, तर उनीहरूको न्याय, उनीहरूको दण्ड, सजाय भन्ने खालको कुरा चाहिँ उनीहरूले गरेको कार्यमा भर पर्छ। त्यही भएर मान्छे कसरी चिन्ने भन्ने खालको कुरा मैले गरेको है। अनि हामी परमेश्वरलाई कतिपय दृष्टिकोणमा परमेश्वर हाम्रो दृष्टिकोणले परमेश्वरलाई चिन्न खोजिरहेका छौँ। यो हाम्रो समस्या हो। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तो हामीले चिन्ने प्रयास मात्रै गरिरहेछौँ, तर अझै पनि चिन्न सकिरहेको छैनौँ। यी कुराहरू त्यहाँनिर गर्छ। त्यस पछाडि अन्तिम दुई अध्यायमा 21 र 22 अध्यायमा, आज हामी 21 को कुरा गर्छौँ, 21 र 22 अध्यायमा चाहिँ के कुरा गर्छ भने नयाँ स्वर्ग नयाँ पृथ्वीको कुरा गर्छ। अनि नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरा गर्दाखेरि जहाँ पुराना सृष्टि अथवा पुराना स्वर्ग र नयाँ स्वर्ग र पृथ्वी छ, जुन पृथ्वीमा जति दुःख कष्ट र पीडा जे जे भयो तिनीहरू केही पनि त्यहाँ हुनेवाला छैनन्। किनकि 20 अध्यायमा हामीले के हेरिसकेका छौँ भने स्वर्ग र पृथ्वी पनि उहाँको अगाडि भागेर जान्छ है, त्यहाँ केही पनि छैन, स्वर्ग पनि छैन, नर्क पनि छैन, सबै कुरा भागेर गएपछि नयाँ स्वर्ग र नयाँ पृथ्वीको सृष्टि हुन्छ। त्यसपछि जहाँ पीडा छैन, दुःख छैन, तर सुख शान्ति र आनन्दको राज्य परमेश्वरले आफ्नो मानिसहरूसँग राज्य गर्नुहुन्छ। किनकि परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ अनि शान्तिसँगै राज्य गर्नुहुन्छ। संक्षेपमा भन्दाखेरि प्रकाशको पुस्तक केवल न्यायको पुस्तक मात्र होइन है। यो पुस्तक चाहिँ आशा, पवित्रता र विजयको पुस्तक पनि हो। र यसले हामीलाई विश्वासमा अडिग रहन र पवित्रतामा जीवन जिउन र येशूको पुनरागमनको बारे हामीलाई बाँच्ने खालको आशा दिने पुस्तक हो। मैले यहाँहरूलाई बिन्ती गरेको थिएँ, कतिजनाले 21 अध्याय पढेर आउनुभयो? हात उठाउनुहोस् त। मैले 3वटा मात्रै चक्लेट लिएको, धेरैजनाहरू आउनुभएछ, अब कसलाई दिने होला? यो चक्लेट चाहिँ अगाडि राख्नु पर्यो। अहिले म प्रश्न बिचबिचमा सोध्छु अनि जसले मिलाउनुहुन्छ उसलाई दिन्छु। अब यति धेरैजनाले दिन नसक्ने भएँ होइन। अब हामी 21 अध्यायको बारे हेरौँ। आज हामी 21 अध्याय सिद्ध्याउँछौँ, पक्का सिद्ध्याउँछौँ, किनकि हामीसँग 35 मिनटको समय छ है। यो 35 मिनटको समयमा हामी सिद्ध्याउँछौँ। यो अध्याय चाहिँ एउटा अति नै सुन्दर र आशलाग्दो अध्याय छ। अनि यसमा परमेश्वरले अन्तत सबै कुराबाट छुटकारा दिएर एउटा छुटकाराको योजना पुरा गर्नुहुन्छ र नयाँ दर्शन दिनुहुन्छ। यहाँ कुनै पीडाका कुराहरू हुँदैनन्, यहाँ कुनै विपत्तिका कुराहरू छैनन्, यहाँ कुनै समस्याका कुराहरू छैनन्, तर यहाँ आनन्द र शान्तिका कुराहरू मात्रै छन्। र यहाँनिर पुरानो संसार हराएर जान्छ, नयाँ संसारको एउटा सुरुवात हुन्छ। त्यो कुराको बारे हामी आज हेर्नेछौँ। र जहाँ परमेश्वर सधैँको लागि यो अध्यायमा आफ्नो मान्छेहरूसँग बस्न चाहनुहुन्छ। किन सधैँको लागि आफ्नो मान्छेसँग बस्न चाहनुहुन्छ भन्ने खालको कुरा हामी पुरानो नियमका कतिवटा कुराहरू पनि हामी हेर्नेछौँ। त्यस पछाडि उहाँले नयाँ संसार, नयाँ स्वर्ग, नयाँ पृथ्वी तयार गर्नुहुनेछ र परमेश्वर येशू ख्रीष्ट आफै नै मन्दिर हुनुहुनेछ। तर त्यो मन्दिरमा पूजाआजा गर्नु पर्दैन, त्यो मन्दिर येशू ख्रीष्ट आफै हुनुहुनेछ। त्यसपछि त्यहाँ सबै मानिसहरूले उज्यालो अथवा ज्योति पाउनेछन्।
जुन येशू ख्रीष्टले म ज्योति हुँ भनेर भन्नुभएको थियो, त्यो कुराहरूको बारे त्यहाँनिर पाउनेछौँ। र त्यहाँ यस्तो खालको कि जुन तपाईँ र मैले कल्पना गर्न सक्दैनौँ। किन कल्पना गर्न सक्दैनौँ भन्दाखेरि तपाईँ र मैले कल्पना गर्दाखेरि जहिले पनि फिजिकल एक्सपेरियन्सबाट कल्पना गरिराखेका हुन्छौँ र मेन्टल र फिजिकल एक्सपेरियन्सबाट कल्पना गर्दाखेरि आत्मिक कुराहरू चाहिँ कस्तो छ भन्ने खालको कुरा हामी फिल हाम्रै बडीको आधारबाट गरिराखेको कारण गर्दा त्यसलाई ठ्याक्कै यो भनेर हामी भन्न सक्दैनौँ। तर त्यस्तो खालको संसारको यहाँनिर कुरा गर्छ। र यहाँ यो 21 अध्यायमा अब उद्धारको संरचना कस्तो छ भने यहाँ हेरौँ है त। उद्धार कसरी गरिरहेछ भने हामी पुरै बाइबललाई पनि सिद्ध्याउँछौँ आज। यो 21 अध्यायलाई हामी हेर्नको लागि अझै यो 21 अध्यायभित्र प्रवेश गरेका छैनौँ। पुरानो नियममा के भयो? सृष्टि भयो। याद गर्नुहोस् है, सृष्टि भयो, त्यो सृष्टि चाहिँ पतन भयो। अनि पतन भएपछि के भयो? विपत्ति आयो। याद गर्नुहोस् है, सृष्टि भयो, पतन भयो, विपत्ति आयो, त्यसपछि के भयो? न्याय भयो है। यसरी एउटा संसार पुरानो नियममा सकिरहेछ। यहाँ नयाँ नियममा चाहिँ ठिक त्यसको विपरीत छ। हेर्नुहोस् है, विपत्ति आयो, हामीले हेरेका थियौँ अहिले प्रकाशको पुस्तकको कुरा गरी हामीले, त्यहाँनिर पहिला विपत्ति आयो, विपत्ति आएपछि हरेकको पतन सुरु भयो, पतन सुरु भएपछि न्याय भयो, न्याय भएपछि के भयो? नयाँ सृष्टि भयो। बाइबल सृष्टिबाट सुरु भएर कहाँ अन्त हुन्छ? नयाँ सृष्टिमा अन्त हुन्छ। याद गर्नुहोस् है, म चक्लेट दिन्छु, 3वटा छ मसँग स्निकर्स। बाइबल कहाँबाट सुरु हुन्छ? सृष्टिबाट सुरु भएर कहाँ अन्त हुन्छ? नयाँ सृष्टिमा अन्त हुन्छ। आज हामी त्यो नयाँ सृष्टिको खण्डमा छौँ है। पुरानो कसरी भएछ? सृष्टि भएछ, पतन भएछ, त्यसपछि विपत्तिहरू आएछ, अनि के भएछ? न्याय भएछ। अब यहाँनिर के हुँदैछ? विपत्ति पहिला आयो, त्यसपछि पतन भयो, अनि न्याय भयो। अब के हुँदैछ? नयाँ सृष्टि त्यहाँ हुँदैछ। अब यो परमेश्वरको उद्धारको संरचना हेर्दाखेरि जसरी यो बीसी र एडी भन्ने तपाईँ बुझ्नुहुन्छ नि, येशू ख्रीष्ट जन्मनुभन्दाको अगाडिको समय र जन्मिसकेको समय बीसीमा जसरी घट्दै जान्छ, एडीमा जसरी बढ्दै जान्छ, यो शैली नै यहाँनिर के छ भने परमेश्वरको उद्धारको संरचना पनि त्यसरी नै एज अ होल बाइबलमा एउटा प्याकेजको रूपमा बाइबलले यहाँनिर देखाइरहेको छ। अब यो उद्धारको संरचनाको कुरा गर्दाखेरि यहाँनिर के भनेर भन्छ भने 20 अध्यायमा पुरानो कुराहरू सबै के भए? सिद्धे। याद गर्नुहोस् है, पृथ्वी पनि छैन, स्वर्ग पनि छैन। परमेश्वरले सुरुमा के गर्नुभयो? आदिमा परमेश्वरले, हेलो चक्लेट, आदिमा परमेश्वरले यहाँ आकाश र पृथ्वी के भयो? हराएर गयो। आकाश र पृथ्वी सृष्टि गरिसकेपछि मात्रै कसको सृष्टि भयो? पानीको सृष्टि भयो। यहाँ के भन्छ 20 अध्यायको अन्तिममा? आकाश र पृथ्वी हटाएर गएपछि समुद्र त छँदै छैन भन्छ। याद गर्नुहोस् है, कसरी बाइबलको स्ट्रक्चर आउँदैछ भनेर है। यहाँ नयाँ सृष्टिमा आइपुग्नु पर्नेछ। सबै हटेर गयो भनेर भन्छ, होइन? सबै कुरा एउटा, सबै चिजै केही पनि छैन, तर अझै पनि हामी कल्पना गर्न सक्दैनौँ कि। तपाईँ कल्पना गर्न सक्नुहुन्छ र? अहिले देखेको पृथ्वी, देखेको स्वर्ग, देखेको घाम पानी अझै तपाईँ कल्पना गर्दाखेरि त्यो नयाँलाई हामी कल्पना गर्न सकिरहेको छैनौँ। नयाँलाई कल्पना गर्दा पनि के गर्दैछौँ? बेस अन अहिलेको एक्सपिरियन्समा मात्रै हामी कल्पना गर्न सक्छौँ। स्वर्गमा सूर्य कस्तो छ हामीलाई थाहा छैन, तर हामीले देखेको सूर्य यस्तै हो अनि त्यस्तै होला भनेर हामीले कल्पना गरिरहेछौँ। अनि यहाँनिर परमेश्वरको उद्धारको तरिकामा यी सबै कुराहरू हुन्छन्। त्यसपछि यहाँ के भन्छ भने यो 21 अध्यायमा नयाँ स्वर्गबाट, पढ्नुभएको होइन, नयाँ स्वर्गबाट के झर्छ? नयाँ स्वर्गबाट नयाँ पृथ्वी झर्छ होइन? पढ्नु भएको रहेछ नि त।
थाहा पाइहाल्यो नि यसबाट। नयाँ स्वर्गबाट के झर्छ? यरुशलेम सहर झर्छ। बुझ्नुभयो? एउटा प्रश्न, यो नयाँ सृष्टि भइसकेपछि यो यरुशलेम सहर नै किन झर्नु पर्ने? के त्यहाँ अरू सहर छ थिएन र? कहिले याद गर्नु भएको छ? किन यरुशलेम सहर नै नयाँबाट पनि झर्न पर्ने? अरू सिटीहरू पनि थिए होला नि गडको माइन्डमा है, गडले सोच्नु भएको थियो होला यरुशलेम सिटी नै किन झर्न पर्ने? अलिकति यो कुरा हामी हेरौँ, त्यसपछि हामी अगाडि बढौँ। किनकि यो यरुशलेम सहर, यरुशलेम सहरकै लम्बाइ चौडाइ उचाइको कुरा गर्दैछ, त्यहाँ हुने राज्यको व्यवस्थाको कुरा गर्दैछ, त्यहाँभित्र हुने जनता, हाम्रो बुझ्ने भाषामा जनता र परमेश्वर राजाको बिचको कुरा यहाँनिर हुँदैछ। त्यो एउटा सर्टेन आकारभित्र सर्टेन एउटा यरुशलेमको कन्सेप्ट आएको छ, त्यो कन्सेप्टभित्र हुने कुरा। त्योभन्दा पहिला हामीले यरुशलेमलाई बुझ्नै पर्ने हुन्छ। त्यसै युद्ध भएको होइन कि अहिले यरुशलेमको लागि है। जमानादेखि आएर ब्रिटिस साम्राज्यले पनि यरुशलेमलाई आफ्नो बनायो दोस्रो विश्वयुद्ध पछाडि। यरुशलेम त्यस्तो खालको राज्य भएको होइन रहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ। सबभन्दा पहिलो कुरा यरुशलेम सहर नै किन झर्नु पर्यो भन्दा योभन्दा पहिला तपाईँले एउटा शब्द थाहा पाउनुपर्छ जसलाई सालोम भनेर बाइबलमा प्रयोग गर्छ। बुझ्नुभयो? सालोम, आलेको सलाम भन्छ नि, सेम रुट नै हो है, सालोम। अनि यो सालोम भन्ने शब्दको अर्थ चाहिँ सब कुछ ठिकठाक हे भनेको, बुझ्नुभयो? जीवनको कुनै पाटो पनि अधुरो छैन, सबै पाटो ठिक हो भनेको सालोमको खास अर्थ चाहिँ। सन्चै हुनुहुन्छ भन्दा सन्चै छु भन्ने कुरा होइन अरे क्या, सन्चो नभए पनि सन्चै छु भन्ने हामीले चाहिँ आदत परेको हो क्या त्यो, होइन? तर यो सालोमको अर्थ चाहिँ सबै कुरा ठिकठाक। अब त्यसो भए सबै कुरा ठिकठाक भने बाइबलमा यो कसरी प्रयोग भयो भन्दाखेरि उत्पत्तिको पुस्तकमा 14 अध्यायमा यो प्रयोग भयो। कसरी प्रयोग भयो भन्दाखेरि सबैभन्दा पहिला मल्कीसेदेक भन्ने एकजना व्यक्ति, जुन सन्तोष भाइले एकपटक प्रचार गर्नुभएको थियो, यो मल्कीसेदेक चाहिँ कहाँको राजा हुन्छन्? कहाँको राजा हुन्छन्? सालेमको राजा हुन्छन्। त्यो सालेम जोग्राफिकल्ली कहाँ छ भन्ने कुराले थाहा छैन है। जोग्राफिकल्ली कुरा गर्छु, भौगोलिक तरिकाले यो सालेम कहाँ छ भन्ने थाहा छैन। तर त्यहाँको राजा को हुन्छ? मल्कीसेदेक हुन्छ। फेरि मल्कीसेदेकको बाउ पनि छैन अरे, आमा पनि छैन अरे। त्यस्तो खालको व्यक्ति, जो व्यक्ति चाहिँ को थियो भन्दाखेरि पुजारी पनि अरे, राजा पनि अरे। याद गर्नुहोस् है, यो सालेमको कुरामा हामी कुरा गर्दैछौँ है। त्यो व्यक्तिको जीवनमा परम प्रधानको पुजारी भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ, जुन चाहिँ सालेमको राजा हुनुहुन्थ्यो। यरुशलेम कसरी आयो भन्ने खालको कुरामा छौँ है हामी। हेलो, चक्लेट छ होला पछाडिको लागि पनि। अनि यहाँनिर त्यस पछाडि अर्को सालेमको अर्को त्यस पछाडि जोडिएको मूल जरा चाहिँ के हो भने अब्राहमले आफ्नो छोरा इसहाकलाई कहाँ बलिदान दियो? मोरिया डाँडामा। अनि त्यो मोरिया डाँडामा बलिदान दियो। किन बलिदान दियो भन्दाखेरि विश्वासको बलिदान त्यहाँ दियो है। जुन विश्वासको बलिदान उत्पत्ति 22 अध्यायमा अब्राहमले मोरिया डाँडामा इसहाकलाई दिन खोज्यो। अनि त्यही मोरिया डाँडा, बुझ्नुभयो, त्यो मोरिया डाँडामा चाहिँ कोहरू पछि बसोबास गर्थे भन्दा येबुसी भन्ने जातिहरू बसोबास गर्थे। अनि दाउद राजाले त्यो एबुसी भन्ने जातिहरूलाई चाहिँ सामुएलको पुस्तकमा के गर्छ भने जित्छ। जितेपछि दाउद राजाले आफ्नो के भन्छ स्ट्राटेजिक पोइन्टको रूपमा, रणनीतिक पोइन्टको रूपमा युद्ध गर्नको लागि पहिला पृथ्वीनारायण शाह यहाँ रणनीतिक युद्ध गर्न आउँदाखेरि के के कता कता बसे जस्तै दाउद राजाले पनि रणनीतिक पोइन्टको रूपमा मोरिया डाँडामा एबुसीहरूको जातिहरूको बिचमा रणनीतिक तरिकाले आफ्नो क्याम्प खडा गरे। क्याम्प खडा गरिसकेपछि बिस्तारै बिस्तारै दाउद राजाले आफ्नो आर्मीहरू पनि थप्दै गए, आफ्ना इजरायली मान्छेहरू पनि लिएर आउँदै गए। त्यसपछि त्यो ठाउँ चाहिँ दाउद राजाको सहर भनेर भनियो, जसलाई यरुशलेम भनेर भनियो। याद गर्नुहोस् है, यरुशलेमको कुरा गर्दैछौँ, जसलाई यरुशलेम भनेर भनियो, जहाँ अब्राहमले इसहाकलाई बलिदान दिएको ठाउँ। अहिले दाउदको पालामा दाउदको सहर भयो। अनि दाउदको सहर भएपछि नाम के राखियो? यरुशलेम भनेर राखियो। त्यो एउटा। त्यसपछि त्यही मोरियाको डाँडामा अथवा अहिले हाम्रो बुझाइमा दाउद राजाको सहर, त्यही ठाउँमा सुलेमानले दोस्रो इतिहासको पुस्तक अनुसार के गर्यो भन्दाखेरि मन्दिर निर्माण गर्यो है। जुन राजा दाउदले निर्माण गर्नुपर्ने थियो उसले मन्दिर निर्माण गर्यो। अनि मन्दिर निर्माण गरेपछि इजरायलीहरूको लागि है, इजरायलीहरूको लागि मन्दिर निर्माण गर्नु चाहिँ के थियो भने उनीहरूको विश्वास चाहिँ के हो भने स्वर्ग र पृथ्वीको भेट हुने ठाउँ भनेर भन्थ्यो। बुझ्दै हुनुहुन्छ? मोबाइललाई डिस्टर्ब गर्यो, माफ गर्नु होला है मलाई। स्वर्ग र पृथ्वीको भेट हुने ठाउँ। पहिला डाँडा काँडामा येशू परमेश्वर चाहिँ भेट गर्नुहुन्थ्यो, त्यसपछि आएर पहाडहरूमा भेट्न थाल्नुभयो। अहिले कहाँ हुन थाल्यो? मन्दिरमा। अनि त्यो भेट हुने ठाउँ थियो। अनि यहुदीहरूको आराधना र परमेश्वरको निम्ति एउटा त्यो चाहिँ भेट हुने ठाउँको रूपमा मानिसहरूले लिइरहेको थियो। तर पछि येशू ख्रीष्टको समयपछि करिब 70 एडीतिर टाइटस भन्ने एकजना रोमी सम्राट भनौँ अथवा शासक भनौँ, क्रिस्चियनहरूले शासकलाई विरोध गरेको कारण अथवा शासकको राज्य शैलीलाई विरोध गरे बापत त्यो मन्दिर चाहिँ भत्काइदियो। हेर्नुहोस् त्यो खालको एउटा अवस्था। अनि यो यरुशलेम चाहिँ इजरायलीहरूको लागि त्यस्तो खालको एउटा ठाउँ भयो जहाँ सधैँ के चाहिँ हुन्थ्यो भन्दाखेरि परमेश्वरसँगको उनीहरूको भेटघाट गर्ने ठाउँ थियो। अनि परमेश्वरले पनि है यहाँनिर भजन सङ्ग्रह, परमेश्वरले पनि यहाँनिर एउटा भजन सङ्ग्रहमा पनि के गर्नुभयो भने म मेरो आफ्नो मानिसहरूको लागि वासस्थानको लागि म यरुशलेमलाई नै छाने अथवा मैले छाने। 120, 132 अध्याय नौ, 132 भजन सङ्ग्रहतिर यो कुरा उल्लेखित छ। परमेश्वर आफैले यरुशलेम छान्नुभयो है। यरुशलेमले किन त्यस्तो खालको एउटा यो ऐतिहासिक प्लेस, त्यस्तो खालको एउटा ठाउँ थियो। अनि जहिले पनि पुरानो नियम तीनवटा कुरामा अड्केर बसेको हुन्छ। एउटा राजाहरू, एउटा पुजारीहरू, अर्को भविष्यवक्ताहरू। पुरानो नियमलाई अध्ययन जहिले जसले जसरी अध्ययन गरे पनि यो तीनवटा लिडरसिप छोड्नु हुँदैन। राजाको पर्सपेक्टिभ के हो, अगमवक्ताहरूको पर्सपेक्टिभ के हो र पुजारीको पर्सपेक्टिभ के हो। अनि यी कुराहरूको आधारबाट के भन्थ्यो, राजाहरूले यरुशलेममा राज्य गरे। हेर्नुहोस् है, यरुशलेममा राज्य गरे राजाहरूले। पुजारीहरूले यरुशलेमको मन्दिरभित्र रहेर आफ्नो पवित्रता परमेश्वरलाई आराधना गरे। भजन सङ्ग्रह 132:13 है। त्यस पछाडि भविष्यवक्ताहरूले जहिले पनि बारम्बार यरुशलेमकै बारे बताइरहे है। यरुशलेमको भविष्य, यरुशलेममा यस्तो हुन्छ त्यस्तो हुन्छ जहिले पनि बताइरहे। अनि क्रिस्चियन विश्वास अनुसार पनि, तत्कालीन क्रिस्चियन विश्वास अनुसार पनि यरुशलेम चाहिँ पापी मानव र स्वर्गको बीचको एउटा पुलको रूपमा उनीहरूले हेर्न थाले। त्यही भएर विभिन्न खालका क्रिडहरूको स्थापना भएको। यो तरिकाले यहाँनिर हेर्दाखेरि यरुशलेम चाहिँ के भयो भन्दाखेरि यो 21 अध्यायमा यो दर्शन चाहिँ कसलाई बताइँदैछ? अब याद गर्नुहोस् है, यो दर्शन कसलाई बताइँदैछ? यहुदी जातिहरूलाई अथवा त्यति बेलाका क्रिस्चियनहरूलाई, ख्रिस्ट येशूमा विश्वास गर्ने तत्कालीन रोमका मानिसहरूलाई। अनि उनीहरूको कनेक्सन कोसँग छ? पुरानो नियमसँग छ। हेर्नुहोस् है, यो कनेक्सन यस्तो पुरानो नियममा भएको कारणले गर्दाखेरि यी उनीहरूको हृदयसँग कनेक्टेड भएको कुरा ख्रीष्ट येशूले यूहन्नालाई पनि त्यसैको आधारमा यरूशलेमसँग उनीहरूको एकदम भित्री हृदयबाट नै कनेक्टेड भएको कारणले गर्दाखेरि यहाँनिर कुन सहर झर्दैछ? त्यही यरूशलेम झर्दैछ। बुझ्नुहोस् है, उनीहरूको एक्सपेरियन्सको कुरा, अनुभवको कुरा, बितेका उसले जति पनि गरेका कुराहरू, गरेका ठाउँहरू, अनि परमेश्वर आफैले पनि म यरूशलेमलाई छान्छु म मेरा जातिहरूसँग बस्नको लागि भने। अनि परमेश्वर राजा आफै हुनुहुन्थ्यो, अनि प्रजा चाहिँ इजरायलीहरू थिए, तर पछि इजरायलीहरू अरू राजालाई नै छाने, यो खालको एउटा सिचुएसन। त्यही भएर किन यरूशलेम नै 21 अध्यायमा झर्छ भन्ने खालको कुरा चाहिँ दर्शनै कसको लागि देखाइरहेछ? इजरायली, यहुदी अथवा तत्कालीन क्रिस्चियनहरूको लागि। त्यही भएर उनीहरूको पहिलाको कुरालाई पनि सम्झन र कनेक्सन गराउनको लागि यहाँ यो कुरा हुँदैछ। अब दोस्रो कुरा, नयाँ यरूशलेम सहर झर्यो, त्यसको आकार प्रकार वर्गाकार त आफ्नो ठाउँमा छ, पढेर आउनु भएको छ, राम्रो भएको छ। नयाँ यरूशलेम सहर झरेपछि के हुन्छ? अब हेरौँ है त, नयाँ यरूशलेम झरेपछि के हुन्छ? निन्द्रा लाग्यो? जो निदाउनुहुन्छ उसलाई अर्को पनि चक्लेट दिन्छु म, अहिलेसम्म चक्लेट त दिएको छुइनँ, यो चक्लेटले सब कुरा हुन्छ है। अनि त्यसपछि दोस्रो कुरा, नयाँ यरूशलेम सहर झरेपछि के हुन्छ? अब जाउँ 21 अध्यायमा। बाइबल पढाउनु भयो? हात यसो गर्नुहोस् त, सबले हात माथि गर्नुहोस् त है। अब बिस्तारै झार्नुहोस् त। ल, नयाँ यरूशलेम झर्दैछ होइन? झरेपछि के हुन्छ? रिल्याक्स हुन्छ। हेर्नुहोस् है, यहाँ परमेश्वर अब सिधै आफ्नो जनहरूसँग बस्नुहुन्छ। हेर्नुहोस् त त्यहाँनिर, अहिलेसम्म परमेश्वर सिधै आफ्नो जनहरूसँग बस्नु भएको थिएन। किन? त्यहाँ के थियो? पीडा थियो, दुःख थियो, समस्या थियो, गनगन थियो, सब थोक थियो। तर यो नयाँ यरूशलेममा चाहिँ सिधा आफ्ना मानिसहरूसँग बस्नुहुन्छ र उनीहरूको आँसु, मृत्यु, पीडा, विलाप अब त्यहाँ रहँदैन। यस र यसको परिणाम समाप्त हुनेछ। 3 र 4 अध्यायमा हेर्नुहोस् त, 3 र 4 पदमा सबै कुरा समाप्त हुनेछ अरे। त्यसपछि दोस्रो कुरा के हुन्छ? 5 देखि 8 मा सबै कुरा नयाँ बनाइन्छ अरे। हेर्नुहोस् है, त्यो यरूशलेममा, नयाँ यरूशलेममा नयाँ बनाइन्छ। अनि परमेश्वर आफूले घोषणा गर्नुहुन्छ, अब नयाँ सृष्टि अथवा नयाँ सिर्जना पुरा भएको छ। हेर्नुहोस् है, उत्पत्तिमा परमेश्वरले के भन्नुभयो? यो कुरा भन्नुभयो, भयो होइन। यहाँ अब उहाँले नयाँ सृष्टि गर्नुभयो, अब के भयो? नयाँ सृष्टि भयो। र विजय प्राप्त गर्नेले उत्तराधिकारी पाउनेछ। त्यहाँनिर हेर्नुहोस् है, त्यो 21मा चाहिँ त्यो यरूशलेममा चाहिँ को को बस्छन् भन्दाखेरि जसले विजय पाउँछन् नि, हेलो, विजय पाउनेहरू मात्रै बस्न पाउँछन् त्यहाँ। उत्पत्तिको पुस्तकमा चाहिँ के भएको थियो? परमेश्वरले ट्याक्क आदमलाई बनाइदिनु भयो, अब त फल्दै फुल्दै वृद्धि हुँदै जा, अधिकार गर्दै जा भनिदिनु भयो, सिद्धियो। तर यहाँ आएर के भन्दै हुनुहुन्छ परमेश्वरले नयाँ यरूशलेममा? विजय प्राप्त गर्नेले मात्रै के गर्छ? त्यो यरूशलेममा बस्न पाउँछ। त्यो विजय चाहिँ कस्तो खालको विजय हो भन्दाखेरि डर बिना अथवा परमेश्वरले दिनुभएको आज्ञाका जीवन शैलीहरूलाई जिएर अगाडि बढ्ने खालको विजय हो। त्यहाँनिर कनान देशभित्र परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको कनान देशभित्र जानको लागि पनि इजरायलीहरूले के गर्नु पर्यो? यहोशूको नेतृत्वमा फाइट गर्नु पर्यो, विजय पाउनु पर्यो। त्यसैले यो परमेश्वरको राज्यभित्र प्रवेश गर्न मुखले मात्र हुँदैन रहेछ। जीवनको सबै क्षेत्र, सालोम, हरेक क्षेत्रबाट चाहिँ विजय पाउनु पर्ने रहेछ। अनि मात्रै हामी त्यहाँभित्र प्रवेश गर्न पाइँदो रहेछ। त्यस पछाडि यो यरूशलेम चाहिँ के भएको रहेछ भने तलतिर हेर्दै जानुहोस् है। यो यरूशलेम चाहिँ, यो नयाँ यरूशलेम चाहिँ मान्छे तपाईँ र मेरो पहलमा भएको हो, म नयाँ राज्य गर्छु, नयाँ व्यवस्थापन ल्याउँछु भनेर हाम्रो पहलमा भएको यो होइन। परमेश्वर आफैले के गर्नुभयो? इनिसिएट गर्नुभयो।
बुझ्नु? परमेश्वर आफैले यहाँ पहल गर्दै हुनुहुन्छ यो नयाँ ठाउँमा। यसको अर्थ के हो भने परमेश्वर नै सबै कुराको सर्वेसर्वा हुनुहुन्छ त्यहाँनिर। मेरो समय मिलाउँछु है, होइन रहेछ। बुझ्नुभयो? म अलिक बिजी छु है, होइन रहेछ। मौरी जतिको बिजी कोही पनि हुँदैन, तर त्यो मौरी कहिले पनि I'm busy भनेर भन्दैन। तर हामी यस्तो बिजीपनामा छौँ, खोइ के बिजी हो के बिजी हो। तर यहाँनिर हाम्रो यो बिजीपनाको ढोङ्गी हो या बिजी नै भएको कारणले गर्दा हो, त्यही भएर परमेश्वरले नयाँ सृष्टिमा आफै इनिसिएट गर्नुभएको छ है। यो कुरा हामीले बुझौँ। त्यस पछाडि तलतिर नयाँ यरुशलेम 9 देखि 21 मा नयाँ यरुशलेम कस्तो कस्तो छ, के केले बनेको छ भन्ने खालको त्यहाँ कुरा गर्छ। त्यसपछि के भनेर भन्छ भने 12वटा ढोकाहरूको कुरा गर्छ। हेर्नुहोस्, अब नयाँ नयाँ सृष्टि कस्तो खालको छ भनेर 12वटा ढोकाको कुरा गर्छ। त्यसपछि 12वटा जगको कुरा गर्छ। अब हेर्नुहोस् है, नयाँ सृष्टि कस्तो खालको रहेछ भन्दाखेरि 12वटा भनेको, 12वटा ढोकाहरू भनेको 12 गोत्रको कुरा अथवा 12 कुलको कुरा गर्दैछ, जुन पुरानो नियममा छ है। अनि नयाँ नियमको मण्डली भनेको प्रेरितहरूको जगमा बसालिएको भन्छ। अहिलेको मण्डली त्यो प्रेरितहरूको जगमा बसालियो भनेको चाहिँ येशू ख्रीष्टको 12 चेलाहरूको कुरा हो यहाँनिर। अब यहाँ कस्तो कुरा बन्दैछ भने पुरानो नियमको कुरा, नयाँ नियमको कुरा, पुरानो र नयाँ नियम दुईटैलाई यहाँनिर सामञ्जस्य गरेर परमेश्वरले त्यो यरुशलेम सहरको बनावट सिर्जना गर्नुभएको छ। हेर्नुहोस् है। अनि हामीलाई कहिलेकाहीँ लाग्छ पुरानो नियमका मान्छेहरू त हुँदैन होला है स्वर्गमा, जिजस क्राइस्ट त पछि नयाँ नियममा आउनुभयो, नयाँ नियममा येशू ख्रीष्ट आएको कारणले गर्दा येशू ख्रीष्ट आएपछिका मान्छेहरू मात्रै स्वर्ग जान्छन् होला है, किनकि येशू ख्रीष्टलाई विश्वास गर्ने मात्रै स्वर्ग जान्छ भन्ने हामीले सिकेका छौँ नि त। तर यहाँनिर 21 अध्यायले कुरा क्लियर गर्छ कि पुरानो नियम र नयाँ नियम यी सबै जग र ढोकाहरूलाई मिलाएर परमेश्वरले नयाँ यरुशलेमको कल्पना गरेर बनाउनु भएको छ। अनि जब त्यो त्यस्तो हुन्छ त्यसपछि के हुन्छ अरे भनेदेखि त्यो त्यस्तो सहरमा पस्नको लागि, त्यस्तो सहरमा बस्नको लागि एउटा चुनौती पनि हामीसँग छ भन्छ। चुनौती हामीसँग छ भन्छ। त्यही नै भन्छ। त्यो चुनौती चाहिँ 22 देखि 27 पदमा त्यो कुरा गर्छ। त्यत्तिकै जो पाए त्यही गरेर बस्न सक्दैन अरे क्या। हो, यस्ता खालका कहिलेकाहीँ परिकल्पनाको कारणले गर्दा 1,44,000 मात्रै स्वर्ग जान्छन् भन्ने कल्पना पनि कुनै कुनै डिनोमिनेसन्सहरूले अथवा कुनै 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 विचार शैलीहरूले गरेका हुन्छ है। यहाँनिर त्यो पवित्र सहरभित्र, त्यो महिमापूर्ण सहरभित्र बस्नको लागि चाहिँ कति हामी मानिसहरूलाई चाहिँ चुनौती छ अरे। किनभने त्यहाँ मन्दिर पनि छैन, हामी मन्दिरको कन्सेप्टबाट आइरहेको मान्छे, चर्च भवनको कन्सेप्टबाट आइरहेको मान्छे, परमेश्वर आफै मन्दिर हुनुहुन्छ अनि परमेश्वर आफै ज्योति हुनुहुन्छ। अनि तर त्यहाँभित्र पस्नको लागि चाहिँ 20 अध्यायमा पनि हामीले हेरेका थियौँ, यहाँ पनि हामी हेर्दैछौँ। त्यहाँ बस्नको लागि चाहिँ हामीलाई के चाहिन्छ अरे भने थुमाको जीवनको पुस्तकमा नाम लेखिनुपर्छ अरे। बुझ्नुभयो? हेलो, थुमाको जीवनको पुस्तकमा नाम लेखिनुपर्छ। मत्ती 7 अध्यायको 21 देखि पढ्दै जानुभयो भने त्यहाँ के भन्छ थाहा छ येशू ख्रीष्टले? किन यो सबै कुरा कनेक्सन एउटै भइरहेको छ भने येशू ख्रीष्टले 21 देखि 23 मा तपाईँले पढ्दै पढ्दै जानुभयो भने के भन्नुहुन्छ थाहा छ? त्यहाँ प्रसङ्ग एउटा छ, तर त्यहाँ उहाँले के भन्नुहुन्छ भने तिमीहरूले मलाई येशू येशू अर्थात् प्रभु प्रभु भनेर मुखले भन्छौ, यी यसरी मुखले भन्नेहरू स्वर्गको प्रवेश गर्न पाउने छैन। बुझ्नुभयो? यो हो कुरा यहाँनिर। येशू येशू भन्नेहरू मात्रै अथवा प्रभु प्रभु भन्ने मान्छे, मैले भूत धपाएँ, मण्डली स्थापना गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, तिनीहरू चाहिँ स्वर्गमा प्रवेश गर्न पाउने छैन भनेर येशू ख्रीष्ट आफू संसारमा हुँदाखेरि नै मत्तीको पुस्तकमा भनिरहेको कुरा यहाँनिर ठ्याक्कै छ। हेर्नुहोस्, क्राइटेरिया छ के त्यो नयाँ यरुशलेमभित्र पस्नको लागि क्राइटेरिया त्यो रहेछ। यदि त्यसो हो भने हामीले 21 अध्याय अनुसार अब हामीले के गर्ने त? किनकि यहाँ थुप्रै यस्ता खालका कुराहरू आएका छन्। यहाँनिर हामीले के गर्ने भनेर भन्नुहुन्छ भने आजको संसारमा पीडा छ, दुःख छ, मृत्यु छ, आँसुहरू छन्, आँसुहरू प्रशस्तै छन्। तर यस अध्यायले चाहिँ हामीलाई के भनिरहेको छ भने परमेश्वरले अन्ततः सबै कुरा ठिकठाक गर्नुहुन्छ। आमेन। सबै कुरा परमेश्वरले ठिकठाक गर्नुहुन्छ, ताकि तपाईँ निन्द्रा लागेको मान्छे पनि जुरुक्क उठाएर मलाई हेर्ने बनाउनुहुन्छ, ठिकठाक गर्नुहुन्छ है। अनि यो खालको कुरामा तपाईँहरू हामीलाई आशा दिन्छ। अर्को कुरा, विश्वासमा तपाईँले जुन विश्वास लिनुभएको छ, यो विश्वासको जगमा अडिरहनको लागि तपाईँ र मलाई प्रेरणा दिन्छ र हाम्रो भविष्य सुरक्षित छ है भन्ने कुरा हामीलाई यसले निश्चयता दिन्छ। तर के हुनु पर्यो? प्रभु प्रभु मात्रै भन्नु भएन, अचम्म काम गरे मात्रै भन्नु भएन, हैन? तर जुन उहाँको क्राइटेरिया छ, त्यो क्राइटेरिया हामी पस्न पर्यो। अर्को कुरा, पवित्र जीवन भएर बाँच्न र परमेश्वरको राज्यमा कस्तो खालको व्यक्ति चाहिँ अथवा कस्तो आचरण, बानी बेहोरा, स्वभाव भयो भने त्यहाँ पस्न पाइँदो रहेछ भन्ने खालको कुरा हामीलाई ज्ञान दिन्छ। यी कुराहरू हाम्रा लागि आजको यो 21 अध्यायले हामीलाई दिन्छ। अर्को कुरा हामीलाई यहाँ पनि चेतावनी दिन्छ कि ए परमेश्वरको पवित्र सहर यरुशलेम आउँदैछ त रेडी भएर बस। 10 कन्याको उखान उहाँले त्यसै भन्नुभएको होइन। हामी हरेक बाइबलका साना साना च्याप्टरहरूलाई हामी कहिलेकाहीँ त्यहीँभित्रको कन्टेक्समा हेर्ने गरेका हुन्छौँ, तर त्यसको कनेक्सन, त्यसको सम्बन्ध भनेको नयाँ यरुशलेमसँग जहिले नै भइरहेको हुन्छ। ख्रीष्ट येशूसँग त्यसको कनेक्सन जहिले नै भएको हुन्छ, जसलाई ख्रीष्ट केन्द्रित अध्ययन भनेर पनि हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ। त्यही भएर तपाईँ र म च्यालेन्जिङ, पासपोर्ट रिन्यू गर्नुहुन्छ नि, कतिजना पासपोर्ट रिन्यू गर्नुभएको छ? लाइसेन्स रिन्यू गर्नुहुन्छ नि? यहाँ यो कुरा अनि काम लाग्छ, तर यहाँ यो चल्दैन। यो नयाँ यरुशलेममा चाहिँ जीवनको नवीकरण होइन, तर सम्पूर्ण रूप नै रूपान्तरण हुनपर्छ। बुझ्नुभयो? यरुशलेम, नयाँ यरुशलेमभित्र प्रवेश गर्नको लागि नवीकरण गरेर रिन्यू गरेर पुग्दैन के, बुझ्नुभयो? तर के चाहिँदो रहेछ? ट्रान्सफर्मेसन अथवा रूपान्तरण, अर्थात् नेपाली भाषाको यसलाई शब्द हेर्ने हो भने रूपमै अन्तर, स्वभाव परिवर्तनको कुरा मात्रै होइन है रूपान्तरण भनेको। कियाती झुसिल किराबाट पुतली हुने चाहिँ रूपान्तरण हो, रूप नै अन्तर हो है। कहिलेकाहीँ हामी यो शब्दहरू आफ्नो तरिकाले प्रयोग गरिरहेछन्। हामी जीवन रूपान्तरणको लागि मान्छेलाई तालिम दिन्छौँ, गलत। रूपकै अन्तर भन्नु खोजेको कुनै फर्मलाई नै चेन्जको कुरा हो, किनकि त्यहाँनिर हुँदाखेरि तपाईँ र मेरो यो फिजिकल लाइफ हुँदैन के, जसलाई रूपान्तरणको कुरा गरेको है। त्यसैले आजदेखि उसो जीवनलाई नवीकरण भन्दाखेरि पनि भित्र हृदय र हरेक कुरामा नयाँ यरुशलेम, हामीले प्रकाशको पुस्तक सकेका छौँ, नयाँ सृष्टिका कुरा गरेका छौँ। त्यसैले जीवन नयाँ सृष्टिको भावना अन्तर्गत चल्न पर्छ। किनकि बाइबल कहाँबाट सुरु भयो? चक्लेट कहाँबाट सुरु भयो बाइबल? सृष्टिबाट सुरु भयो। कहाँ अन्त हुँदैछ? याद गर्नुहोस्, बाइबल सृष्टिको वरिपरिमै छ। त्यो पुरानो त्यो सृष्टि र नयाँ सृष्टिको बिचमा जे जे घटना परिघटना घटेका छन् त्यसैको वरिपरि हामी डुलिरहेछौँ। तपाईँ र म पनि त्यहीँभित्र नै छौँ।
र हामी हाम्रो दिमागले परमेश्वरको नयाँ यरुशलेमको बारे बुझ्न खोजिरहेछौँ, तर अलिअलि गाह्रो भइरहेछ, तर हामी बुझ्नेछौँ। परमेश्वरले हामीलाई प्रशस्त अनुग्रह र आशीर्वाद दिनुभएको होस्। अब यो चक्लेट कसलाई दिने कसलाई नदिने थाहा भएन, गोजिया बोकिराख्छु, जसले बाहिर भेट्छु उसलाई दिन्छु है त। हुन्छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। 21 अध्यायबाट परमेश्वरले यहाँहरूलाई।